नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। आजको कार्यक्रममा हामीले राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश आचार्यलाई निम्त्याएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला त राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्तको हिसाबले नियुक्ति हुनुभएको छ, यहाँको कार्यकाल र यहाँलाई बधाई छ, कार्यकालको सफलताको शुभकामना।
धन्यवाद।
यहाँले अब आयोगको कार्यकाल कार्यभार सम्हालिसकेपछि पहिलोचोटि आइरहँदा अथवा काम गरिरहँदा सबभन्दा पहिला यो गर्नुपर्छ भन्ने यहाँलाई कुनै कुरा लागेको कुरा सेयर गरिदिनु न।
मूल कुरा के हो भने नागरिकले सूचना पाउने प्रश्न। कतिपयलाई लाग्छ सुरेश आचार्य नयाँ मान्छे आयो, यसले के गर्छ र यसलाई के थाहा छैन। तर धेरैलाई थाहा छैन सुरेश आचार्यले यो अभियानको प्रारम्भ गरेको थियो। जति बेला म पत्रकार महासङ्घको सभापति भएँ, सूचनाको हकको पहिलो विधेयक ड्राफ्ट गराउने मान्छे म हुँ। महासङ्घ आफैले ड्राफ्ट गरेर सरकारलाई बुझायो। त्यसैले कतिपय साथीहरूलाई म अहिले भन्छु, पहिलो अभियन्ता त मै हो, तपाईँहरू अहिले यो अभियानमा लाग्नु भएको छ। संयोगले फेरि म यसको कार्यान्वयनको जिम्मेवारीमा आइपुगेको छु, एउटा संयोग भन्नुपर्छ। मलाई लागेको चाहिँ के थियो भने उमेशजी, हामीले 47 सालको संविधानमा सूचनाको हक पायौँ। म 56 सालमा सभापति भएँ, 9 वर्ष संविधानको 9 वर्षपछि, तर त्यसको अभ्यासको कुरा कसैले पनि गरेन। त्यति बेला चाहिँ यो चाहिँ कानुन नभइकन संविधानमा लेखिएका कुराको कार्यान्वयन हुने रहेनछ भन्ने मलाई लाग्यो। त्यति बेला केही पत्रकार साथीहरू मभन्दा सिनियरहरूले नै के भन्नुभएको थियो, तैँले कानुनको कुरा गरेर अधिकारलाई नियन्त्रण गर्ने कोसिस गरिस्, गलत भयो भन्ने पनि हुनुहुन्थ्यो उहाँहरू। तर मेरो जवाफ उहाँहरूलाई त्यही नै थियो। आज म यो पदमा आइरहँदाखेरि मलाई के लागेको छ भने नागरिकले पाउनै पर्ने सूचना जुन चाहिँ कुनै पनि सार्वजनिक निकायले लुकाएर राख्न चाहन्छ, त्यसलाई चाहिँ सार्वजनिक जसरी पनि गराउनुपर्छ, एट एनी कस्ट। किनभने त्यो जुन सूचनाले समाजलाई प्रवाह गर्दा फाइदा पुर्याउँछ, लुकाउँदा चाहिँ हानि पुर्याइराखेको छ भने त्यस्ता सूचनाहरू सार्वजनिक गर्नुपर्छ भन्ने मेरो सोच हो। अब मभन्दा अगाडि 3वटा आयोग बने, 3वटा आयोगले गरेका कामहरूको मूल्याङ्कन म गर्दिनँ, त्यो सार्वजनिक रूपमा आम नागरिकले गरेको छ, सूचना अभियन्ताहरूले गर्नुभएको छ। मेरो चाहिँ प्रयत्न के हो भने सूचना चाहिँ अब सूचना प्रविधिमा गयो कि सूचना लेखेर माग्ने भन्दा पनि प्रविधिबाट प्राप्त गर्ने कसरी गर्न सकिन्छ। तर त्यसो भनिरहँदा आयोगमा गएर मैले हेर्दाखेरि त्यसका लागि न जनशक्ति छ, न बजेट छ, न त्यो अनुसारको सोच छ। अब त्यो स्थितिबाट गुज्रिनु परिरहेको छ। तर यो प्रारम्भ हो, सोच बनाएपछि त्यो बाटो, त्यसले बाटो लिन्छ भन्ने मलाई लाग्छ। मानिसले सहज ढङ्गबाट सूचना पाउने कसरी सम्भव छ त्यो कुरालाई चाहिँ व्यवस्थित गर्ने पहिलो सोच हो। दोस्रो चाहिँ के देखेँ मैले त्यहाँ जाँदै गर्दाखेरि भने हामीले सप्लाई साइडलाई अलिकति अवेर गर्न खोजेछौँ। जसले दिनुपर्ने हो, दिनुपर्ने पक्ष तिमीले दिनुपर्छ है, दिएनौ भने तिमी दण्डित हुन्छौ है पनि भनेछौँ, कतिपय दण्डित पनि गरेछौँ। तर माग्ने पक्षको अवेरनेसमा अब तपाईँ एउटा महासङ्घ नै बनाएर बस्नु भएको छ, त्यसो भनिरहँदा तपाईँलाई लाग्न सक्छ हामीले गरेको कामको रिकग्निसन भएन भन्ने। तर आयोगमा गएर हेर्दाखेरि चाहिँ त्यो जति जुन लेभलका मानिसहरूबाट सूचनाको चासो हुनुपर्थ्यो नि, त्यो चासो चाहिँ अलिक कम हो कि, डिमान्ड साइडको अवेरनेस नपुग्या हो कि, त्यो काम त आयोगले गर्नु पर्थ्यो नि। आयोगले अब यस्तो यो चाहिँ तिम्रो अधिकार हो भन्यो, अधिकार हो भन्दै गर्दा त्यो कसरी प्राप्त गर्ने हो, त्यसको प्रोसेस के हो, त्यो प्रोसेसलाई कसरी सरल बनाउने हो, त्यतातिर जानुपर्ने। त्यसैले मैले सूचना प्रविधिलाई जोड्ने र हरेक नागरिकलाई जोड्ने। आज त मोबाइलमा हरेक नागरिक दुनियाँको सूचना लिएर बसेको छ। हाम्रो राज्यका सूचना, हाम्रा सार्वजनिक निकायको सूचना खोज्नका लागि ठाउँ ठाउँ धाउनुपर्ने अवस्था किन गराउने भन्ने सोच मैले सोचिराखेको हामीले त्यो हो। तर यसको जुन खालको संरचना छ, आयोग केन्द्रीकृत छ, आयोग केन्द्रमा छ, सङ्घीय सरकारले दिएको बजेटमा निर्भर छ। यसका कुनै अरू संरचनाहरू छैनन्। यद्यपि ऐनले 65 सालमा कानुन बन्दै गर्दाखेरि त्यति बेला सङ्घीय संरचना थिएन, उसले शाखाको परिकल्पना गरेको छ। प्रदेश कार्यालयहरू हुनु, कम्तीमा प्रदेश कार्यालय भएको हुन्थ्यो भने पनि त्यसले के गर्थ्यो भनेर मान्छेले चासो दिन्थ्यो होला, अथवा त्यहाँ प्रदेशमा गइसकेपछि त्यो कार्यालयको पनि आफ्नो दायित्व हुन्थ्यो होला नि। तर मैले अहिले प्रदेश कार्यालय खोल्छु भन्यो भने अब म त निर्भर कहाँ छु भन्दा राज्यसँग छु। राज्यले सम्पूर्ण संरचनाका लागि तयार भइदियो भने मात्रै हुन्छ, मैले चाहना राखेर हुँदैन। तर त्यसको लागि एउटा कार्यविधि मार्फत चाहिँ, एउटा निर्देशिका मार्फत चाहिँ संरचनाहरू तयार गर्ने प्रयत्न भएको रहेछ। प्रदेश तहमा मुख्यमन्त्रीको कार्यालयको सचिवलाई जिम्मेवारी, जिल्लामा सिडिओलाई जिम्मेवारी, सङ्घमा मुख्य के अरे प्रधानमन्त्रीको कार्यालय, मन्त्री परिषदको कार्यालयको सचिवलाई जिम्मेवारी, टोटल कोअर्डिनेसनको, सङ्घीय मन्त्रालयहरू र विभागहरूको काम सञ्चार सचिवको जिम्मेवारी। जिम्मेवारी त हामीले तोकेछौँ। फेरि पनि दुर्भाग्यवश के भन्नुपर्छ भने ती संरचनाहरू आफैमा परिचालित छैनन्। तिनले जे दायित्व पुरा गर्नुपर्ने हो नि, 3-3 महिनामा अपडेट इन्फर्मेसनहरू अपडेट गरेर मैले यो गरेँ यसो भइरहेको छ भन्नुपर्ने काम तिनै संरचनाले गरेका छैनन्। अब अरू संरचनामा कसरी पुग्ने, यो खालको च्यालेन्जेसहरू छ रहेछ। अब त्यसलाई चिर्दै जाने हो, धेरै ठुलो महत्त्वाकांक्षा राखेर पनि हुँदैन र व्यवहारिक कुरामा जानुपर्छ। म चाहिँ अलिकति त्यसलाई सैद्धान्तिकरण गर्ने भन्दा पनि त्यसलाई कसरी व्यवहारिक बनाउन सकिन्छ। ऐन छ, ऐन के का लागि ल्याएको भन्दा त्यसको कार्यान्वयनको लागि। कार्यान्वयन गर्ने संयन्त्र आयोग छ, तर आयोग पर्याप्त हो कि होइन, यी बहस गर्दै जाँदा कहीँ न कहीँ त पुगिएला नि त, होइन? आजको भोलि म यो तारा खसाल्छु भन्ने मेरो कुनै त्यस्तो छैन, तर कहीँ न कहीँ पुसअप गर्ने कामबाट चाहिँ प्रारम्भ हुन्छ।
2047 सालको संविधानमा व्यवस्था भएको यो सूचनाको हक 2063 को अन्तरिम संविधानमा व्यवस्था गरियो र 2064मा नियम के अरे कानुन बन्यो, विधेयक आयो र 2065मा आएर नियमावली बन्यो र राष्ट्रिय सूचना आयोगको गठन भयो र 2072 को संविधानमा यो कानुन मौलिक हकका रूपमा आयो। यति महत्त्वपूर्ण कानुन जसले जनताका पक्षमा जनताले सहज रूपमा सूचना पाउनका लागि व्यवस्था गरेको कानुनमा त्यो सहजता देखिएन, के लाग्छ यहाँलाई?
यस्तो छ, सप्लाई साइडमा एक खालको असहजता छ। के छ भने सूचना दिनु नपरे हुन्थ्यो भन्ने खालको मनोविज्ञानले काम गर्दो रहेछ। हामीले सरसर्ती हेर्दा राज्य पक्षमा चाहिँ यस्तो होला भन्ने लाग्ने हो, होइन? सरकारमा भएकाहरूले, ब्युरोक्रेसीमा भएका मानिसहरूले चाहिँ सूचना दिँदैनन् भन्ने त्यो त छँदैछ, किनभने कतिपय कानुनले त्यसलाई गोप्य राख्नु भनेर सिधै भनिदिँदो रहेछ। अनि उनीहरू कहाँनिर गोप्य राख्न भनेर लेखा छ, कानुन पल्टाइ पल्टाइ दफा उल्लेख गरेर जवाफ पठाउने। अर्को चाहिँ सार्वजनिक निकाय भने त राज्यका निकाय मात्रै त होइन। अब कस्तो भयो भने हाम्रो कानुनको परिभाषालाई हेर्नुहुन्छ तपाईँले भने कि व्यक्ति छ कि त्यो सार्वजनिक निकाय छ, निजी क्षेत्र भन्छौँ नि हामी। निजी क्षेत्र पनि कानुनबाट सङ्गठित भइसकेपछि त्यो सार्वजनिक निकाय हो भनेको छ हाम्रो कानुनले। त्यसो भएर निजी क्षेत्र निजी भन्ने नै रहँदैन कि त्यो व्यक्ति व्यक्ति रहन्छ कि सार्वजनिक संस्था रहन्छ। अनि कतिपयले चाहिँ के भन्ने भने हामी त सार्वजनिक संस्था नै होइन, किन जवाफ दिने भन्छ कि। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, अहिले हाम्रो त निजी क्षेत्रको प्रभुत्व छ नि शिक्षा र स्वास्थ्य क्षेत्रमा। उहाँहरूकासँग जोडिएको प्रश्नमा चाहिँ उहाँहरूले दिएको जवाफ हेरेँ मैले, हामी त व्यक्तिगत लगानी गरेका संस्था कसरी सार्वजनिक संस्था हुन्छ भनेर जवाफ दिने भनेको हाम्रो होल मनोविज्ञान नै के रहेछ भने म कसैका प्रति अकाउन्टेबल हुनुपर्छ भन्ने नै छैन। मैले जे गर्छु त्यो मेरो हो, मैले गरेको कुरामा अर्कोलाई सरोकार किन चाहियो भने जस्तो मनोविज्ञान चाहिँ रहेछ। त्यसैले पहिलो कुरा त राज्यका निकायहरू चाहिँ कानुनी रूपमा यो बाध्यात्मक हो भन्ने सम्मको बुझाइमा चाहिँ छन्। कानुन बनिहाल्यो, सूचना अधिकारी तोक्नै पर्छ भनेको छ, मन लागेर तोके जस्तो लाग्दैन कि।
अर्को चाहिँ सूचना अधिकारीको पक्षमा कुरा गर्छु म। खास गरी राज्य संयन्त्रहरूमा चाहिँ यो समस्या छ। सूचना अधिकारीको दरबन्दी त छैन कहीँ पनि। त्यो कुनै अरू एउटा व्यक्तिलाई तोकिन्छ। अझ कानुनले के भन्छ भने नियममा चाहिँ के गरिएको छ भने तपाईँको प्रमुख जो हो उसको इमिडिएट वा त्यो तेस्रो तहको ऊ बोसभन्दा तेस्रो हैसियतको मान्छेलाई चाहिँ सूचना अधिकारी तोक भन्छ। तर सूचना अधिकारी तोकेको ठाउँमा त्यो कानुनको पालना छैन। सकेसम्म कमजोर कर्मचारी, सबैभन्दा तल्लो कर्मचारीलाई तोकेको छ। त्यसो हुँदाखेरिको ग्याप कहाँ छ भने एउटा प्रमुख छ, अर्को सूचना अधिकारी छ, यति ठुलो ग्याप छ। त्यो सूचना अधिकारीले प्रमुखसँग सूचना के छ भनेर माग्ने आँट पनि गर्दैन र त्यो प्रमुखलाई त्यो म कहाँ भएका, मेरो कार्यालयमा भएका इन्फर्मेसनहरू मैले सूचना अधिकारीलाई जानकारी गराइराख्नुपर्छ है, उसलाई त सोधिराखेका हुन सक्छन् भनेर दिने त्यो संस्कार संस्कृति केही पनि छैन। त्यसो हुँदा सूचना अधिकारी छ, सूचना छैन उसँग, उसले दिन चाहेर दिन सक्दैन। किन भन्दाखेरि अब प्रमुखले यो हाम्रो हायरार्की कस्तो छ भनेदेखि भर्टिकल छ नि त हाम्रो संरचनाहरू त राज्य संयन्त्रमा, अनि हाकिमले नभनिकन दिनु हुँदैन, फेरि त्यो मनोविज्ञानले काम गर्छ, दिइहाल्यो भने किन दिस भन्ने खालको खप्की खानुपर्ने स्थिति छ। अनि त्यो मैले अघि भने कानुनको अवरोध छँदैछन्। अनि प्राइभेट सेक्टरमा गएर हेऱ्यो भने यो मैले गरेको काम म त कमाउन पो आएको त, मैले कमाएको र व्यक्तिगत सम्पत्ति हो, अनि सम्पत्तिको अधिकारमा लगेर जोड्न खोज्दो रहेछ कि उसले। व्यक्तिको सम्पत्ति त अनतिक्रम्य हुनेछ भन्छ संविधानले, त्यो त जानकारी दिनु पर्दैन नि त, मेरो अधिकार हो, अनि म त जसरी कमाए पनि हुन्छ भनेको जस्तो चाहिँ त्यो निजी क्षेत्रले पनि गर्ने। कमाइको मात्रै प्रश्न होइन, उसका संरचनाहरू कसरी चलेका छन्, कति अनुशासित ढङ्गमा चलेका छन्, गुड गभर्नेन्स भन्छौँ नि, त्यो राज्य संयन्त्रमा मात्रै होइन नि, हरेक सेक्टरमा गुड गभर्नेन्स हुनुपर्छ नि। यही प्रिज्मा टेलिभिजनमा पनि जति पनि स्टाफहरू छन् उनीहरूले कति सूचना पाइराखेका छन्, यो कसरी चलिराखेको छ। हुँदा हुँदा मुलुकको मन्त्री बनेको मान्छेले खोइ मैले त थाहा पाइनँ कहाँबाट पैसा आयो भन्ने देश हो यो। त्यसो भएको हुनाले अनि यो हाम्रो सूचनाको संस्कृति नै रहेनछ कि, त्यो कारणले गर्दा चाहिँ जटिलता छ। तर यसलाई जटिलता छ भनिरहँदाखेरि समाधान आउँदैन। त्यो जटिलताका बिचमा चाहिँ बारम्बार घचघचाइराख्नुपर्ने। अनि अर्को चाहिँ मैले यो राज्य संयन्त्रमा देखेको दरबन्दी नभएको सूचना अधिकारी भोलि कहाँ पुग्छ थाहा छैन, उसको त्यो भूमिका जीवनमा फर्केर उसले त्यो भूमिका गर्नु नपर्ने पनि हुनसक्छ। त्यस्तो भएपछि उसले सिरियसली यो अधिकार यस्तो रहेछ, यो मैले बुझ्नुपर्छ, मैले यो गर्नुपर्छ भन्ने ठान्दैन। कतिपय सूचना अधिकारीहरू बाध्य भएर त्यो जिम्मेवारी ल्याएका छन्, यो गर्नु नपरे हुन्थ्यो, हाकिमले के झन्झट भिराइदियो भन्ने खालको मनोविज्ञानले काम गरिराखेको छ। त्यसो हुँदाखेरि के भयो भने इन्स्टिट्युसनल मेमोरी पनि नहुने भयो। ऊ त्यहाँबाट हिँडिसकेपछि उसँग के सूचना थियो त्यो अर्को आएर तोकिएको सूचना अधिकारीसँग त्यो इन्फर्मेसन पनि हुँदैन। यी यावत खालका चुनौतीहरू रहेछन्। अब दरबन्दी खडा गर्नुहोस् न पर्यो भनेर सरकारलाई भन्यो भने ठुलो सङ्ख्या देखिँदो रहेछ। त्यो सूचना अधिकारी हरेक कार्यालयमा चाहियो, हरेक पालिकामा चाहियो, हरेक वडासम्ममा चाहियो। अनि त्यो त राज्यले धान्न सक्दैन भन्ने राज्यलाई लाग्दो रहेछ। कता कता कम्प्लेक्सिटी चाहिँ छ, जटिलताहरू छन्। अब यसलाई चिर्ने कसरी हो र भन्दा मान्छेलाई पारदर्शी हुनुपर्छ भन्ने चेतना चाहिँ गराउनु पर्यो। सबै कुरा पारदर्शी भयो भने मान्छेले के मागिराख्छ र, थाहा पाइराख्यो भने त केही माग्न जानु परेन नि।
परेन।
अब मान्छेको लुकाउने प्रवृत्तिलाई कसरी त्यसलाई कम गर्दै जाने र कसरी पारदर्शी कायम गरेर आफ्ना राज्य संयन्त्र अथवा आफ्ना इन्स्टिट्युसनहरू चलाउनुपर्छ भन्ने कुरामा कसरी त्यो मेसेज दिने, त्यो चाहिँ एउटा च्यालेन्ज छ।
हजुर, यो सबैभन्दा राम्रो पक्ष यो कानुनले एउटा सिर्जना गरेको कुरा स्वतः प्रकाशन, स्वतः 3-3 महिनामा स्वतः प्रकाशन गर्नुपर्ने प्रावधान राखेको छ, अनिवार्य प्रावधान हो। र यो महत्त्वपूर्ण कुरालाई त्यहाँनिर जोडेर सबैले अनिवार्य गर्नुपर्नेलाई यसलाई त्यो इन्भाइरोमेन्ट क्रिएट गर्यो भने त धेरै त सूचना माग्नै पर्दैन रहेछ, स्वतः प्रकाशनले नै गर्छ। यो कुरामा सरकारको ध्यानाकर्षण गराएर तल्लो तहसम्म व्यावहारिक रूपमा कार्यान्वयन र टाइटली निर्देशन गर्ने खालको वातावरण बन्दैन, यहाँहरूले त्यो प्रयास
भन्न सक्ला, अर्को उपाय पनि छैन। तपाईँले भनेको कुरा सत्य हो, तर त्यो स्वतः प्रकाशनको कुरालाई क्याटेगोराइज गराएर छ कानुनले, होइन? यी कुरा चाहिँ चाहिन्छ भन्यो क्या, यी कुरा होइन। मलाई चाहिँ के लाग्छ भने तिम्रो संरचनाभित्र भएका सबै कुरा चाहिँ अपडेट हुनुपर्छ। त्यहाँ लेखिएका बुँदाको कुरा मात्रै होइन, अन्य तोकिएको भन्ने कानुनको भाषा त सधैँ भइहाल्छ। त्यो अन्य तोकिएको भन्नेभित्र धेरै कुरा चाहिँ नपर्दो रहेछ क्या, नसमेटिँदो रहेछ। त्यसो हुनाले अब हामी कहाँ एउटा डर के छ भने कानुनलाई संशोधन गरेर जाउँ न त, अलिअलि चलाउनु पर्ने हो कि भन्ने आभास पनि कता कता भइराखेको छ। पुरानै आयोगकादेखिका साथीहरूलाई त्यो आभास भएको, किनभने मैले वार्षिक प्रतिवेदन हेर्दै गर्दाखेरि पहिलो आयोगले नै संशोधनको सुझाव दिएको रहेछ। तर अहिले हाम्रै साथीहरूलाई के डर छ भने होइन, राज्य के अरे कानुन बनाउने निकाय यस्तो भएर गएको छ, अझ सङ्कुचित बनाइदिने हो कि, संशोधनका कुरा लिएर जाउँ त्यो चाहिँ उदार बन्ने भन्दा सङ्कुचित भएर आउने हो कि भन्ने त्रास पनि हामी जो यो सेक्टरमा काम गरिराख्नु भएको साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि छ। अनि तपाईँले भनेको यो प्रोएक्टिभ डिस्क्लोजर, स्वतः प्रकाशन गर्ने कुरा त त्यो सबैले नियमित गरिराख्दाखेरि चौमासिक प्रतिवेदन थियो नि त पहिला सरकारको, अहिले त्यो पनि त्रैमासिकमा आछ। पहिला पहिला म आरटिआई अडिटमा जाँदा यो अप्ठ्यारो भयो, एकातिर सरकारलाई 4 महिना बुझाउने, यता आयोगलाई 3 महिना बुझाउने, कुन चाहिँ काम गर्ने भन्नुहुन्थ्यो उहाँहरू। अहिले त्यो पनि सहजता त भएछ। तर कानुनले बाध्य गरेको कुरालाई चाहिँ गर्ने, अरू कानुनले के सूचनाको हकको कानुन चाहिँ बाध्यकारी हो भन्ने कुराको अनुभूति नै नहुने। मैले अघि भने नि, हामी अरूलाई त भन्छौँ, जसले मोनिटरिङ गर्ने भनेर जिम्मेवारी दियौँ निर्देशिका तयार गरेर, तिनै संस्थाबाट नभइराख्दाखेरि तिनलाई अनुगमन गर्ने दायित्व लिएका संस्थाहरूले नै अपडेट नगर्दा उसले नैतिक अथोरिटी नै गुमाउँदो रहेछ कि मोरल त्यो तपाईँ आफै गर्नुहुन्न अर्कालाई के गर्नुहुन्न भन्नुहुन्छ भन्यो भने होइन, त्यो त अर्कालाई ताक्दै गर्दा आफूतिर बुमराङ हुने स्थिति पनि रहेछ। तर तपाईँले भने जस्तो अरू उपाय पनि छैन, कानुनले बाध्य गरेको कुरा बाध्यकारी नै हो। बरु हामी कहाँ पेनाल्टीको कुरालाई अलि कम गरौँ, बिचरा यो सूचना अधिकारी भने कति कमाउने मान्छे हुन्छ र भने कोणबाट हेर्छौँ हामी, होइन। त्यो नदिँदाको समाजलाई हुने क्षतिको आकलन गरेर दण्ड गर्नुपर्छ कि दण्ड 25,000 तिर्दिउँला बरु यो जागिर खाउन्जेल बेकारको यो झन्झट बोक्नुभन्दा भन्ने मनोविज्ञानले काम गर्यो भने त राम्रो भएन नि त। दण्ड भने त 1 रुपियाँ पनि अपराध हो भन्ने सोच भइदियो भने 25,000 काफी हो। तर 25,000 बरु तिर्दिउँला भन्ने मनोविज्ञान राख्यो भने त त्यसलाई त 25 करोड बनाउनु पर्ने भयो नि त। म यो तिर्न सक्दिनँ, मेरो हैसियत पुग्दैन, त्यसकारण म यो काम गर्छु भन्न लगाउनु पर्ने हो कि होइन? अब यस्तो कुरा गऱ्यो भने अलि अव्यवहारिक भए जस्तो पनि सुनिन्छ। भनेको मान्छेलाई कसरी जिम्मेवार बनाउने, राज्यका संयन्त्रहरूमा अथवा सार्वजनिक निकायहरूमा रहने मान्छेहरूमा जिम्मेवारी बोध कसरी गराउने। यो दुनियाँमा हेऱ्यो भने कडा कानुन नै चाहिने रहेछ कि। हामी हेर्छौँ नि, हामी कहाँ सामान्य ट्राफिक रुल्स उल्लङ्घन गर्दाखेरि ओहो मैले यति पेनाल्टी तिर्नु पर्यो भनेर तपाईँको दिमागमा सेट भयो भने तपाईँ त्यो सकभर पेनाल्टी नतिर्ने कुराप्रति सचेत हुनुहुन्छ। ए छल्न नि पाइन्छ, पुलिसले देखेन भने त सिक्दिगयो भन्ने खालको मनोविज्ञानले हामी जुन खालको ट्राफिक सञ्चालन गरिरहेका छौँ नि, एकातिर एउटा ट्राफिक उभिएर एकातिर केन्द्रित हुन्छ, अरू 10 जनाले त्यो अपराध गरेर उम्किराखे, हाम्रो त्यो मनोवृत्तिको कारणले गर्दा पनि च्यालेन्ज हो कि।
हजुर, जस्तो भने यति महत्त्वपूर्ण कानुन यसको व्यावहारिक कार्यान्वयनका लागि सरकारले इन्ट्रेस्ट देखाउनु पर्ने अथवा सक्रियता हुनुपर्ने त्यो एकातिर देखिएको छैन। अर्कोतर्फ विभिन्न अनुगमन गर्ने निकायहरू बनेको छैन, संयन्त्र बनेको छ, उनीहरूमा पनि सक्रियता देखिँदैन। र यो सबै अनि यो स्वतः प्रकाशनको कुरा, यो 3-4वटा कुरालाई क्रियाशील रूपमा अगाडि गराउनका लागि, सरकारलाई ध्यानाकर्षण गराउनका लागि आयोगले अहिलेसम्मकोमा के भूमिका खेलिरहेको पाउनुभयो यहाँले?
होइन, यस्तो रहेछ, अवेरनेसको पार्टमा बढी केन्द्रित रहेछ आयोग। अवेरनेस गर्ने, पब्लिकेसनहरू गर्ने, कार्यक्रमहरू गर्ने, त्यसैमा मात्रै केन्द्रित छ। नभएका कुराहरू जस्तो सूचना अधिकारी छैन भने तत्काल राख्न निर्देशन दिने, नराखेका कुरा दण्डित हुनु पर्दैन, त्यहाँ दण्ड छैन क्या।
नराखे नै हुने रहेछ, कुन दिन आउँछ राखिदिउँला भन्ने मनोविज्ञान त हुनु भएन नि त। म भन्दिनँ कसले यो गर्यो भनेर। म आइसकेपछि मलाई के लाग्यो भने 7वटा प्रदेशका सचिवहरू, मुख्यमन्त्रीको कार्यालयका सचिवहरूलाई जिम्मेवारी दिएको रहेछ यो अनुगमनको। उहाँहरूले कसरी काम गरिराख्नु भएको रहेछ सबैलाई एक ठाउँ राखेर कुरा गरौँ नि त भनेर मैले एउटा कार्यक्रम आयोजना गरेँ। त्यो 7वटा प्रदेशमध्ये 3वटा प्रदेशको सहभागिता नै भएन। किन भन्दा उहाँहरूलाई त्यसको सेन्सिटिभिटी नै थाहा छैन कि गए पनि हुन्छ नगए पनि हुन्छ। एउटा प्रदेशको सचिव त यहाँ काठमाडौँ आएर बस्नु भएको रहेछ, अनि मैले खोइ त तपाईँहरूको प्रतिनिधित्व भएन भनेर त्यहाँ भन्दाखेरि खै काठमाडौँ त जानुभएको थियो, भ्याउनु भएन अरे। कति सजिलो कुरा छ भने कति त्यसलाई संवेदनशील ढङ्गबाट हामीले जिम्मेवारी दिएका संयन्त्रले काम गराइरहेछन्। एउटा उदाहरण। दोस्रो चाहिँ म के हो भने जो सहभागी हुनुभयो, सहभागी भएपछि उहाँलाई थाहा भयो ए यस्तो अनुगमन निकाय के अरे अनुगमन समिति पो रहेछ त, हामी कहाँ त छँदै छैन। म पछि गएँ त्यो ठाउँमा, त्यो प्रदेशमा, सर म त्यहाँ पुगेर आएपछि हामीले बनायौँ नि भन्नुभयो। भनेको तपाईँको हाम्रो संयन्त्रहरूको काम गर्ने शैली चाहिँ यो सूचनाको अधिकार यति महत्त्वपूर्ण। हामी भाषण गर्नु पर्यो भने त्यही कर्मचारीले भन्छ इन्फर्मेसन is power भन्दैन, उसलाई कुनै गाह्रो छैन होइन, त्यही अभियन्ताले भनिदिन्छ अथवा त्यसमा त्यसको जवाफ दिनुपर्ने कुरा भाषण गर्नु पर्यो भने भन्छ त्यसले, तर त्यही कुरो इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्यो भने त्यो चेतना चाहिँ किन घुस्दैन? सबभन्दा समस्या त्यहाँनिर देखियो।
हजुर, कुराकानीको क्रम जारी रहनेछ, अहिलेलाई पनि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
हामी कुरा गर्दैथ्यौँ यो स्वतः प्रकाशनको कुरा, सरकारले सरकारको ध्यानाकर्षण गराएर सरकारले यसलाई कार्यान्वयनमा टेवा पुर्याउनु पर्ने अथवा निर्देशन दिनुपर्ने कुरा गरिरहेका थियौँ। र अब अलिकति हामी प्रसङ्ग यो सूचना माग्ने र लिने दिने कुरामा गरौँ। यहाँहरूको आगमनसँगै यहाँहरूले गरेका एक दुईवटा निर्णयले जस्तो केहीलाई चिठी काटेर बोलाउने अनि जस्तो दर्ता गराउनु पर्ने भन्ने खालको कुराले धेरै अभियन्ताहरूमा एउटा फरक खालको बुझाइ, फरक खालको कुरा आइरहेको छ। के लाग्छ यहाँलाई? यहाँको के हो?
होइन, त्यो किन गरायो भन्नुहोस् न, म भनिहाल्छु नि। जस्तो यो चिठी काट्ने कुरा नै क्वेसनेबल हुँदै होइन। कानुनले के कल्पना गर्छ भने आयोगमा एउटा इजलास रहन्छ। इजलास भनेको के हो? पक्ष र विपक्षको कुरा सुन्ने ठाउँ होइन। आजसम्म इजलास पनि खडा भयो होलान्, अब म त्यो पछाडि फर्किन्न, तर के सिस्टम भएछ भने फाइल आउने, फाइल आएको कुरालाई यसो पढेर मैले विवेक प्रयोग गर्ने। मैले एउटाले सूचना मागेको छ, अर्कोले दिएको छैन, त्यहाँ कागजातमा विभिन्न खालका ढङ्गबाट आफ्ना आफ्ना तर्कहरू प्रस्तुत गरिएका छन्, त्यहाँबाट म सन्तुष्ट हुने ठाउँै छैन भने मैले त दुइटै पक्षलाई बोलाउनु पर्छ नि। यो बोलाउने कुरा त हेर्नुहोस्, अब अहिले दुर्भाग्यवश आयोगमा इजलास बन्न सकेको रहन्छ, भर्खरै सरेको कारणले त्यो व्यवस्थापन गर्दैछौँ हामी। इजलास बनिसकेपछि त हरेक मुद्दाको सुनवाई नै गर्ने हो कि जहाँ चाहिँ जटिलता आउँछ, जटिलता आउँदैन भने गर्नु जरुरी भएन होइन। त्यो तपाईँ फाइल हेरेरै एउटा आँखा चिम्लेर निर्णय दिन सक्ने स्थिति छ भने, तर जहाँनिर शङ्का हुन्छ बोलाउनु पर्छ, एउटा पाटो भयो। जहाँसम्म अहिले सूचना अभियन्तालाई बोलाएको प्रश्न छ, तपाईँ पनि म कहाँ आउनुभयो, मैले तपाईँलाई धेरै पटक देखाएँ, एउटा व्यक्तिले यसरी सूचना मागेको छ, त्यो सूचनाको न प्रयोजन छ न त्यहाँ मागिएका सूचनाहरू साँच्चै उसले लिनु पर्यो भनेदेखि त्यो सबै तिरेर उसले त्यसको जति दस्तुर लाग्छ त्यो तिरेर लिन सक्ने अवस्था छ। म भनौँ तपाईँलाई 74 साल यताका 80 सालसम्मका सबै आर्थिक कारोबारका बिल बिजकहरूको सहित दिनुहोस् भन्छ कि कसैले, एउटा एक्जाम्पल भनेको मैले, के प्रयोजन हुन्छ त्यसको? सबै कुनै एउटा स्पेसिफिक तपाईँ एउटा सूचना माग्ने मान्छेले के अनुमान गरेर माग्छ भने यहाँ कमजोरी छ, यो सूचना लुकाइएको छ भने म त स्पेसिफिक हुनु परेन र त्यो स्पेसिफिक छैन। अनि अर्को कस्तो प्रवृत्ति रहेछ भने एकै एकै खालको एउटा प्रश्न सेट गर्यो, त्यसपछि त्यो प्रकृतिका भएभरका संस्थाहरूमा पठाइदिने होइन। अब सबैले त्यस्तै गरे होला नि त, नगरेको होला नि भनेको मैले आकलन नै गरिनँ कि म एउटा अभियन्ता हुँदै गर्दा मैले पब्लिकमा पुर्याउनु पर्ने इन्फर्मेसन यो हो अथवा व्यक्तिगत रूपमा मलाई मेरो चासोको विषय यो हो भन्ने स्पेसिफाई नै भएन कि। हरेक कुरालाई जेनरलाइज गरिदिँदा के हुन्छ भने नि, अङ्ग्रेजीमा भन्छ नि, all emphasis is no emphasis। तपाईँले हरेक कुरालाई महत्त्व दिएँ भन्नुभयो भने त्यो कुनै पनि कुरा महत्त्वपूर्ण हुँदैन। त्यसैले सूचना चाहिँ यति महत्त्वपूर्ण कुरा हो जुन चाहिँ नागरिकले प्राप्त गर्नै पर्छ भन्नेतिर गइदिए हुन्थ्यो। तर यसो हुँदै गर्दा चाहिँ के देखिएछ भने अनि सप्लाई साइडको मनोविज्ञान चाहिँ के भएर गएछ, यसको अरू केही कामै छैन, यसलाई दुःख दिनु परेको छ, आइराख्छ। एक दुईवटा अफिसमा मैले त म आफै डाइरेक्ट पनि मैले एप्रोच राख्ने गरेको छु। एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई। एकजनाले के सोध्नु भएछ, तपाईँ कहाँको सूचना अधिकारीको हालसम्मका सूचना अधिकारीहरूको सूची चाहियो। त्यो माग्नुपर्ने कुरा हो कि त्यो अफिसमा पुग्दाखेरि थाहा हुन सक्ने कुरा हो कि त्यसको किन त्यो कागजी प्रक्रियामा किन जानु पर्थ्यो कि पर्दैन थियो जस्तो लाग्यो मलाई। केही पनि कुरो छैन, सूचना अधिकारी आजसम्म को को भए भन्ने सूचना दिने। अनि जवाफ हेरेँ मैले, हेर्नुहोस् जवाफ फेरि उस्तै छ। जवाफ लेख्नेले के लेख्छ, वेबसाइट हेर्नु होला भनेर जवाफ दिन्छ। हेर्नुहोस् यति थिए ल उसले माग्नु जरुरी नभएको कुरै माग्यो होला, ती आए सोधेर भन्न सकिने कुरा माग्यो होला, मागी त सक्यो लेखेर दिउँ न भनेर त्यो लेखेर पनि नदिने, हेर्नुहोस् वेबसाइट हेर्नुहोस् भन्छ। अनि मैले आफैले वेबसाइट खोलेँ, त्यसको उनले भनेको दिएको एड्रेसमा पूर्व सूचना अधिकारीहरूको सूची त छैन त्यहाँ। अब त्यो पनि त गलतै जवाफ हो होइन। अनि मैले आफै फोन गरेँ, जो चाहिँ सूचना अधिकारी हाल हुनुहुँदो रहेछ, उहाँको तस्बिर नम्बर सबै छ त्यो वेबसाइटमा। गरेर सोधेँ, तपाईँलाई यस्तो कोही मान्छेले तपाईँसँग यस्तो मागेको थियो? मागेको थियो। के जवाफ दिनुभयो? वेबसाइट हेर्नुहोस् भन्नुभयो। म तपाईँको वेबसाइट खोलेर हेरिराखेको छु, कहाँनिर छ बताउनुहोस् त मैले त्यो पाउने भनेपछि उहाँले भन्नुभयो, होइन त्यति बेलादेखिको अहिलेसम्म मै सूचना अधिकारी हुँ। ए बाबा त्यसो हो भने यो सूचना अधिकारी अरू छैनन् अहिलेसम्म, मै हुँ भने त के फरक पर्थ्यो, तपाईँको बिग्रिन्थ्यो भनेको। हेर्नुहोस् यो कहाँनिर समस्या रहेछ भने कम्प्लेक्स चाहिँ कहाँबाट सुरु भएर रहेछ भने त्यो मान्छेले त्यो संस्थामा अरू अरू सूचना पनि मागिराख्ने, अनि यसो अरू केही कामै छैन, यसले दुःख दिने नियतले यस्तो सूचना पनि माग्न थाल्यो भनेर अब दिने सप्लाई साइडको पनि इन्टेन्सन चाहिँ यसलाई पनि दुःख दिनुपर्छ, किन हामीले मात्रै दुःख पाउने, यो त भएन त। त्यो दिनेको पनि भएन, माग्नेको पनि भएन। कोर्स करेक्सन गर्नु पर्यो। जसले मागिराख्नु भएको छ उहाँलाई मैले धन्यवादै दिएको छु बोलाएर, यो आजसम्म यति त काम गरिदिनु भएको छ तपाईँले, राज्यका अथवा गैर राज्यका सार्वजनिक निकायले सूचना दिनुपर्छ भन्ने कुराको ऊ त गराइराख्नु भएको छ। तर त्यसो गराइराख्दा तपाईँ आफू नाम कमाइराख्नु भएको छ कि बदनाम भइराख्नु भएको छ, ख्याल गर्नुभएको छ? यो चाहिँ ख्याल गर्नुहोस्। अर्को मैले मागेको सूचनाले कति काम गर्यो, त्यो कति अर्थपूर्ण भयो कि भएन, मैले ठिक उद्देश्यका लागि मागेछु कि मागेन छु, त्यो कुरा कहिले रियलाइज भएको छ तपाईँलाई? होइन। सूचना अभियन्ता भनेर हिँडिरहँदा तपाईँको पनि इज्जत हुनुपर्छ। ओहो यसले त माग्छ नि सूचना, गजब सूचना लिएर आउँछ भन्नु पर्यो नि। अनि अर्को चाहिँ कस्तो पनि देखियो भने अब त्यो नहुन सक्छ, तर ब्लेम त्यो सूचना अभियन्तामाथि कसरी आउन थाल्यो भने होइन यिनीहरू त यो यिनीहरूको खेती नै यही हो। शब्द हेर्नुहोस्, खेती गर्ने भने त फसल हुन्छ नि त, फसलका लागि आफ्नो जीविकोपार्जनका लागि, यो त जीविकोपार्जन हुने कुरा त होइन। सूचना लिएर कसरी जीविकोपार्जन हुन्छ? सूचनाले त हो, सूचनाले मान्छेलाई इम्पावर गर्छ भने के हो भने अब म यस्तो रहेछ, अब कसरी अगाडि बढ्छु, एउटा नयाँ इन्टरप्रेनरसिपको आइडिया बनाउने सूचना होला।
तर त्यो जीविकोपार्जन हुँदैन नि भने त्यहाँ त्यसको आशय के भयो, नेगेटिभ भयो। यो पनि हुनु हुँदैन। अझ कतिपय साथीहरू त पत्रकारिता पनि गर्नुहुँदो रहेछ, अभियन्ता पनि हुनुहुँदो रहेछ, अनि सिधा लगेर कहाँ जोड दिने भन्दा यो चाहिँ मसँग बार्गेनिङ गर्न आएको थियोबाट सुरु गरिदिन्छ यो सूचना दिनेले। अनि त्यो हो कि होइन मैले कसरी थाहा पाउने? एउटाले एउटा ब्लेम लाउँछ, अर्कोले अर्को मागिराखेको छ। क्रस भेरिफिकेसनका लागि मैले त्यसै आँखा चिम्लेर यस्तो होला भनेर फैसला दिने हो र? होइन नि त। त्यस कारणले भने हो। अब यहाँ साथीभाइहरूलाई के लागेछ, यो त हो ठुलो डिस्करेज गर्यो। ए बाबा, सूचना दिनुपर्छ भनेर आयोग बनेको छ। सूचना म पनि, मैले भने साथीहरूलाई, म पनि अभियन्ता नै हुँ यो अभियानको, होइन भने कानुन बनाउनुपर्छ भन्ने मलाई किन लाग्थ्यो होला, होइन? त्यस कारणले यो गलत बुझाइ हो तपाईँहरूको। मेरो के हो भने तपाईँ पनि सम्मानित जीवन बाँच्नुहोस्, आयोग पनि तपाईँको एउटा व्यक्तिको, मैले एकजना यस्तो मान्छेलाई पनि बोलाउँदा त्यस्तो पर्नुभएछ, तपाईँ कहिलेदेखि लाग्नुभयो भने भन्न त म झनै यो कानुन आउनुभन्दा अगाडिदेखि लागेको थिएँ भने जसरी कुरा गर्नुभयो उहाँले। कुरा गर्दै जाँदाखेरि 8-9 वर्षदेखि काम गर्दै हुनुहुँदो रहेछ। यो बिचमा कतिवटा जति पुनरावेदन हाल्नुभयो, 1000 भन्दा बढी भयो होला। कतिवटा चाहिँ त्यसको रिजल्ट ओरिएन्टेड भए भने त्यस्तै 8-9 वटा भए सर, त्यो त 0.01% गयो तपाईँको। यस्तो काम गर्न बस्नुहुन्छ तपाईँ? तपाईँले त एउटा यस्तो काम गर्नुहोस्, मैले उहाँहरूलाई भनेको समग्रतामै भन्ने गरेको, यस्तो एउटा काम गर्नुहोस्, तपाईँको त्यो कामले चाहिँ ओहो फलानाले यस्तो गर्यो भन्ने कुराको सन्देश दिन सकोस् कि। तपाईँ हजारवटा हाल्नुहुन्छ, हजारवटाबाट एउटाको दुईटाको जवाफ आउँछ भने त त्यो त केही पनि अर्थ भएन नि त। र जवाफ होइन, जवाफ आएर पनि रिजल्ट के त, रिजल्ट ओरिएन्टेड हुनुपर्छ। जस्तो मैले हेरिराखेको, लिनै नपाइने शुल्क लिइराखेको छ, त्यसलाई तपाईँले त्यो खोजेका कारणले रोक्न सक्नुभयो भने त त्यो त एउटा कमसेकम अभिभावकहरू त ले राहत पाए नि त, होइन? त्यस्तो काम गर्नुहोस्। अनि अर्को चाहिँ सूचना आयोगको पनि दोष देख्छु म त्यहाँ। यो धेरै यसरी नम्बर बढाउने गेममा कहाँ किन साथीहरू गएछन् भन्दा जति धेरै जसले चाहिँ धेरै चाहिँ सूचना माग्यो त्यसलाई पुरस्कृत गर्ने चलन भएछ। अनि मैले के भने अब उपरान्त सङ्ख्या फाइल गनेर म पुरस्कृत गर्दैन, रिजल्ट हेरेर चाहिँ गर्ने परम्परा बसाल्छौँ हामी भने के मैले। तपाईँले एउटा यस्तो काम गर्नुभयो जसको कारणले त्यो मान्छे सूचना दिँदै दिँदैन थियो, त्यसले सूचना लुकाएर राखेको थियो, त्यसले सूचना लुकाएर राखेको कारणले मान्छेहरूले दुःख पाइराखेका थिए। तपाईँले गरेको कामले चाहिँ एउटा समाजमा एउटा योगदान पुग्यो भन्ने जुन आउँछ ती मध्येहरूबाट हेरेर चाहिँ पुरस्कृत गर्ने, त्यो चाहिँ त्यसले चाहिँ अर्थ राख्छ। होइन भने हो हिजो आवश्यक थियो होला, जसलाई यो ऐन नै थाहा थिएन, जो सूचना माग्नै जाँदैन थिए, अब त अलिकति चेन्ज गरेर लैजानुपर्छ।
यहाँको भनाइको अर्थ अब सूचना माग्ने ट्रेन्ड पनि चेन्ज हुनु पर्यो।
हो, सूचना चाहिँ ठिक सूचना माग्नु पर्यो। कतिपय त यस्तो सामान आयो त्यहाँ सूचना छ कि छैन थाहा नपाइकन प्रश्नको लिस्ट बनाइदिने, अब सबैमा एउटै हालिदिएको छ, एउटै प्रश्न चाहिँ सबै संस्थाहरूमा हालिदिएको छ जोसँग रिलेसन नै छैन कि। सूचना नभएको पनि मागिदिएपछि तपाईँप्रति मलाई के लाग्छ, यसले मलाई दुःख नचाहिया दुःख दिनका लागि नचाहिया प्रश्नहरू लिएर आउँछ भन्न थाल्यो भने त त्यो दिनेलाई डिस्करेज गर्न पनि भएन, माग्नेलाई डिस्करेज गर्न पनि भएन, र माग्ने चाहिँ सूचना माग्ने चाहिँ पनि त्यो बदनाम हुन भएन। म नढाँटी भन्छु, नाम नलिकन भन्छु। एउटा फाइलको चाङ थियो, एउटा साथी भेट्न आइराख्नु भएको थियो अफिसमा, चाङ हेरेपछि नाम माथि नै देखिने भयो। अनि मैले भने यो मान्छेले माग गरेको त्यो 10-20 वटा फाइल थियो उहाँको, तपाईँहरू यस्तैलाई पुरस्कृत गर्नुहुन्छ, म त्यही सोसाइटीको मान्छे हुँ, त्यहाँ चाहिँ यो बदनाम छ, त्यही मान्छे चाहिँ आयोगले पुरस्कृत गर्छ, राष्ट्रपतिको हातबाट पुरस्कार पाउँछ, अनि न यसले आयोगको मर्यादा बढाएछ न सूचना माग्नुपर्छ भन्ने संस्कृतिलाई बढावा दिएछ भनेपछि मलाई कता कता नरमाइलो लाग्यो, नमजा लाग्यो। यद्यपि मैले गरेको निर्णय होइन त्यो, तर यसो हुँदै गर्दाखेरि सूचना माग्ने पनि डिस्करेज नहोस् र ट्वाक्कै माग्नु पऱ्यो। मैले यस्तो पनि देखाएको छु, खास चाहिएको सूचना त्यो विभिन्न व्यक्तिगत रूपमा उसलाई चाहिएको हो कि होइन भन्ने त प्रश्न छँदैछ, तैपनि सामाजिक रूपमा यो प्रश्न हो, सार्वजनिक सरोकार हो भन्ने विषय ट्वाक्क माग्ने, त्यसको जवाफ नपायो भने आउने त्यो ट्रेन्ड पनि सुरु भएको छ। तर त्यति हुँदाहुँदै गर्दाखेरि पनि यो ठेकेदारी ढङ्गबाट जाला कि भन्ने डरतिर चाहिँ पनि म सचेत छु। एउटाले करको माग्ने त्यसै मात्रै केन्द्रित छ, एउटाले औषधिको माग्ने त्यसैमा मात्रै केन्द्रित छ। अनि त्यो उसको जीवनमा कहाँनिर गएर जोडिन्छ अथवा सार्वजनिक कि कुन प्रयोजनका लागि उसले यो मागिराखेको छ भन्यो भने प्रयोजन चाहिँ व्यक्तिगत अध्ययनका लागि भन्छ, होइन? उसले आफैले अध्ययन गरेर आफैमा राख्यो भने त त्यसले अर्थ राखेन नि। त्यसले चाहिँ समाजलाई पनि केही सन्देश दिन सक्नुपर्छ। र मैले यसरी आउने साथीहरूलाई चाहिँ के भनेको छु भने तपाईँले गरेको काम म त्यति बेला एप्रिसिएट गर्छु जति बेला तपाईँले म सक्सेस भएँ भनेर एउटा स्टोरी पनि लेखिदिनुहोस्, जुन चाहिँ आयोगले प्रकाशन पनि गर्छ।
हजुर, सूचनाको हकको लागि राष्ट्रिय महासङ्घसँग जोडिएका अभियन्ताहरू साथीहरूले उठाएका इस्युहरूलाई हेर्ने हो भने निकै सफलता हासिल भएको छ। जस्तो एउटा त काठमाडौँ महानगरपालिकाभित्र रहेका विद्यालयका खाली ठाउँहरूमा सटर बनाएर सबै भाडामा लगाएर पैसा उठाउने एउटा व्यापार चाहिँ सुरु भएको थियो। त्यही कुरा हाम्रै साथीहरूले सूचना माग्दाखेरिमा अनि काठमाडौँ महानगरपालिकाले एउटा डिसिसन गर्यो, कुनै पनि विद्यालयमा रहेका सटर भाडामा लाउन नपाउने, त्यसलाई शैक्षिक हिसाबले मात्रै प्रयोग गर्ने भनेर भनिसकेपछि अहिले सबै ती सटरहरू बन्द भएर शैक्षिक प्रयोगका लागि चाहिँ सुरु भएको छ। त्यति मात्र थुप्रै यस्ता घटनाहरू छन्। मैले यहाँ हाम्रा साथीहरूले गरेका कुराहरूको अलिकति यहाँ यो भनिरहँदा र यसले एउटा चाहिँ केही गरौँ र साँच्चै कानुनलाई स्थापित गरौँ भनेर सूचना मागिरहेका मान्छेहरूलाई यसरी यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने त अलरेडी छँदैछ, तर एकैचोटि बोलाएर यसो यसो गर्दाखेरिमा त अलिकति के हो त भन्ने खालको एउटा शङ्का उब्जाउनु स्वाभाविकै हो। र कतिपय ठाउँबाट होइन अहिले नयाँ आउने समितिले त होइन आयोगले त सुरुमै जाने यो अप्ठ्यारो पार्न थाल्यो भन्ने खालको पनि छ होइन।
यो कसैलाई अप्ठ्यारो पार्ने होइन, यो कसैलाई अप्ठ्यारो पार्ने कुरै होइन।
यो कुरालाई चिर्नै पर्छ।
मैले अघि पनि भने नि, सूचना नदिने मान्छेले जसले लुकाउने नियत राखेको छ, लुकाउने मान्छेलाई त दण्डित गर्नै पर्छ। आइदर उसलाई पहिलो त सूचना दिनका लागि प्रेरित गर्ने हो, दण्डित मात्रै प्रयोजन होइन आयोगको। सूचना दिन प्रेरित गर्ने, तिमी त्यो जिम्मेवारीमा छौ, तिमीसँग यो सूचना छ रहेछ, त्यो कुरा तिमी देऊ नै भन्ने हो, होइन? दोस्रो के हो भने उसले दिन चाहँदैन। मैले अघि प्रवृत्तिहरू भने नि, कसरी जवाफ आउँछन् भन्ने प्रवृत्ति, त्यस्तो प्रवृत्ति गर्ने मान्छेलाई दण्डित पनि गर्ने हो, होइन? र सूचना माग्नेहरूको पनि प्रवृत्तिलाई चाहिँ चेन्ज ल्याउनु पर्यो के। चाहिने सूचना माग, नचाहिने सूचना चाहिँ मान्छेलाई दुःख दिन खोजेको देखिनु भएन। मैले त भन्दै सूचना हो लिनुपर्छ, तर तपाईँले मागिराखेको सूचनाले चाहिँ के राखिराखेको छ भने मैले तपाईँलाई उदाहरण दिन्छु। मैले यो 74 देखि 80 को एउटा डकुमेन्ट माग्ने मान्छेको कुरा गरेँ नि तपाईँलाई अघि। एउटा पालिकाले त्यस्तो धेरै ठाउँ मागिएको छ, एउटा पालिकाले के जवाफ दिएछ भने तपाईँले मागेका सबै सूचना मसँग छन्, लगभग यो डकुमेन्ट चाहिँ 20,000 पेजको हुन्छ, 20,000 पेज बराबरको रकम चाहिँ बैङ्क दाखिला गरेर आउनुहोस् उपलब्ध हुन्छ भनेपछि त्यो सूचना माग्ने मान्छे गएन। यो त राम्रो भएन नि त। तपाईँले साँच्चै तपाईँलाई चाहिएको थियो भने त्यो जम्मा गरेर पनि लिनुहुन्थ्यो होला नि त, होइन? किनभने 10 पेजभन्दा बढीको सूचना लिनु पर्यो भने त दस्तुर लाग्छ भन्ने कानुनको व्यवस्था नै छ। अभियानमा लागेका साथीलाई त्यो थाहा नभएर त त्यो अभियानमा लाग्नु भएको छैन भने मैले भन्न खोजेको के हो भने दिने पक्षलाई पनि दिइराखेको पक्ष पनि डिस्करेज छ। म तपाईँलाई एउटा उदाहरण भनौँ, मानव अधिकार आयोगसँग जोडिएको एउटा प्रश्नमा त्यो फाइल तपाईँको 150 पेज हुन लागिसक्यो, उसले माग्यो, फेरि आयोगले चित्त बुझाएन भन्यो, फेरि माग्यो, आयोगले यति धेरै डकुमेन्ट पठायो, फेरि चित्त बुझेन भन्यो। भने मानव अधिकार आयोग जस्तो संस्थाले झट्ट हेर्दा के लुकाउनु पर्ने छ र? सूचना आयोग भने के अरे सूचना भनेको अधिकार भने त मानव अधिकारको एउटा सानो कम्पोनेन्ट हो नि त, यद्यपि त्यसको प्रभावकारिता आफ्नो ठाउँमा छ भनेको त्यो। अब कहिलेकाहीँ म डाइरेक्ट फोन गर्छु कतिपय संस्थाहरूलाई, तपाईँले किन सूचना दिइराख्नु भएको छैन? ए फलानुको होला होइन सर, त्यसको आइरहेको छ भनेको उसले के गरिराखेको छ भने यो मेरा पछाडि लागिराखेको छ, यसो काम मेरा पछाडि लाग्ने हो, म पनि यसलाई अल्झाइराख्छु भन्ने इन्टेन्स त्यो चाहिँ उस दिने पक्षमा पनि छ। यो दुवै पक्षलाई चिरेर जानुपर्छ। हेर्नुहोस् उमेशजी, किनभने तपाईँ एउटा महासङ्घको लिड गरिराखेका व्यक्तित्व पनि हुनुहुन्छ, संयोगले तपाईँ र म संवाद गर्दैछौँ यहाँ। यो सूचना माग्ने मान्छे पनि फेयर छ, अनफेयर त्यहाँ हुन दिइँदैन। सूचना दिने मान्छे पनि फेयर हुनुपर्छ, अनफेयरलाई छाडिँदैन। यो दुईटा कुरा मात्रै भयो भने यो समस्या रहँदैन।
हजुर, हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। एउटा कुरा त सूचना जस्तो नै सिस्टममा आफूलाई अति आवश्यकै हो भन्ने खालको लाग्ने खालको सूचनामा यहाँहरूले त्यसलाई छानबिन गरेर गर्न सक्नुहुन्छ। जसले बदमासी गरेको छ, गलत नियतले गरेको छ भने त्यसलाई कारवाही सिधै गर्न सक्नुहुन्छ र त्यो कुरालाई मात्रै चर्चामा ल्याउँदाखेरिमा यो जस्तो भनौँ सूचना माग्नेलाई पनि निरुत्साहित त्यसले बनाउँदो रहेछ कि भन्ने कुरा एउटा यो। र अर्को अब जाँदा जाँदै अभियानकर्ताहरूले कसरी जानुपर्छ र आयोगले कसरी अगाडि बढ्छ?
अभियानकर्ताहरू आयोग सूचना दिलाउने कुरामा दृढ छ। अभियानकर्ताहरूले यो अभियानलाई चाहिँ यो हामी जो अभियानमा लागेका छौँ सूचनाको अधिकार प्राप्तिको अभियान हो, त्योभन्दा दायाँ बायाँ स्वार्थबाट हामी प्रेरित छैनौँ र हामीले जे गरिराखेका छौँ त्यो परिणाममुखी हुने गरी हामी जानुपर्छ। परिणाममा पुर्याउनको लागि आयोगले सहयोग गर्नुपर्छ भन्ने भावना उहाँहरूले राख्नु पर्यो। त्यसमा आयोग कुनै पनि सम्झौता गर्दैन कसैसँग पनि। अनि त्यो परिणाम ल्याउनका लागि दुईटा पक्ष मिलेर जाने वातावरण चाहिँ बनाउनुपर्छ। आयोगमा फाइल हेर्दै गर्दा आयोगले हरेक दिन फाइलमा अल्झेर बस्ने हो कि आयोग क्रिएटिभ पनि हुनुपर्ने हो? मेरो चाहिँ प्रश्न, एउटा मान्छेले अनावश्यक प्रश्नहरू राखेर कसैबाट जवाफ मात्रै माग्दा, म तपाईँलाई भनौँ, म पहिलो दिन जुन दिन अफिस जोइन गर्न गएको थिएँ, आयोगको सचिवले गराउनु भएको जानकारी, अब त्यसको तपाईँ जेसुकै मिनिङ लगाउनुहोस्, 772 वा 82 कतिवटा आए आजसम्म उजुरी साउन उपरान्त नयाँ आर्थिक वर्षमा मङ्सिर 26 गतेको कुरा भन्दैछु म तपाईँलाई। त्यसमध्ये 71% उजुरी चाहिँ 10 जनाले मात्रै गर्नुभएको छ, अरू चाहिँ बाँकी 29% चाहिँ केही इन्डिभिजुअल हुनुहुन्छ भन्दै गर्दा मलाई गजब लाग्यो। 10 जना मान्छे मात्रैलाई यत्रो सूचना किन चाहियो होला भन्ने मैले सोचेँ। पछि फाइल हेर्दै जाँदाखेरि चाहिँ मैले अघि जे प्रवृत्तिहरू देखिए भने ती प्रवृत्तिहरू देखिएपछि ती खास गरी अहिले म त्यही 10 जना मान्छेमा केन्द्रित छु, बढी त्योभन्दा बढीमा छैन। तपाईँहरू पनि ठिक ढङ्गबाट लाग्दैनस्, तपाईँमाथि ब्लेम सुरु हुन लागेको मलाई त्यस्तो लाग्यो र तपाईँले जे गरिराख्नु भएको छ रिजल्ट ओरिएन्टेड बनाउनुहोस् है, होइन? मैले प्रश्न के अरे जवाफ माग्दै गर्दा मर्यादा पनि ख्याल नराखिकन मैले हिजो मात्र एउटा फाइल हेर्दै थिएँ, एउटा संस्थासँग मागेको, अनि पहिले गाली गलौजको भाषाबाट सुरु गरेपछि त्यहाँबाट आउने जवाफ पनि त्यस्तै नै हुने रहेछ। यद्यपि त्यो उहाँसँग कति कन्सर्न राख्ने नराख्ने प्रश्न आफ्नो ठाउँमा छ। अनि कानुनले भनिदिएको प्रयोजनलाई चाहिँ हामीले कसरी छल्ने रहेछौँ भने, जस्तो अध्ययनका लागि भन्यो भने अध्ययनको प्रयोजन हुन्छ नि, अध्ययन म स्व अध्ययन भन्यो भने त त्यसको कुनै लिमिटेसन नै रहेनछ। हेर्नुहोस्, एउटा व्यक्तिका लागि एउटा कुनै संस्थाले कतिन्जेलसम्म त्यसमा इन्गेज भएर दिन्छ भन्ने प्रश्न पनि आउँछ होला। प्रयोजनमा चाहिँ धेरै प्रष्टता नहुने। मैले कतिपयलाई चाहिँ एउटा उदाहरण दिन्छु। अब अन्तिममा एउटा व्यक्तिले एउटा कुनै प्रदेशका मुख्यमन्त्रीहरूको प्लेनको खर्च माग्यो। त्यो प्लेनको खर्च जुन रूपमा मागेको थियो त्यो रूपमा त रहन्छ, टोटलमा चाहिँ उहाँ यो अवधिदेखि यो अवधि मुख्यमन्त्री हुनुभयो, यो उहाँ अर्को योदेखि यो हुनुभयो, अर्को यहाँदेखि यो हुनुभयो, लिखतमा दियो त्यो मान्छेले। त्यो माग्नेले के भनेर मागेको रहेछ, मैले डकुमेन्ट हेरेँ, प्रकाशनको प्रयोजन, समाचार प्रकाशनको प्रयोजनका लागि, सायद त्यो पत्रकारै हुनुपर्छ भन्ने ठान्छु म। पछि त्यो संस्था जसले मलाई त्यो कुरा सुनायो, ठ्याक्कै उसले दिएको जवाफको कपी राखेर अख्तियारले त्यो कार्यालयलाई प्रश्न सोध्यो। भनेको त्यही कमसेकम त्यो कपी त नहालिदिया भए हुन्थ्यो नि त प्रयोजन गर्दाखेरि। अनि तपाईँलाई अभियन्ताहरूलाई यो पनि थाहा हुनुपर्छ, मैले प्रयोजन एउटा मागेँ र त्यसको प्रयोजन मैले अन्त गरेको छु भन्ने पुष्टि भयो भने सूचना नदिनेलाई भन्दा दुरुपयोग गर्नेलाई बढी दण्ड जरिवानाको व्यवस्था छ। त्यसकारणले यो चाहिँ मिसयुज भयो भन्ने मेसेज जानु पनि भएन। सूचनाको गलत, अब यहाँ सूचना कहाँ बेचिन्छ, के बेचिन्छ भन्छ, बेचिन्छ सूचना, त्यसको अग्रिम सूचना त कसैले पनि दिँदैन। अग्रिम सूचना पाइन्थ्यो भने त त्यसको ठुलो मूल्य हुन्थ्यो, तर भइसकेपछि निर्णय भएपछि जाने सूचनाहरू पनि कतिपय सन्दर्भमा चाहिँ मिसयुज हुने खतराहरू चाहिँ हाम्रा सन्दर्भमा अख्तियारमा बेनामी उजुरी लिने, कसले दियो भन्ने त छैन। अब उसले के भन्यो भने मेरो फन्ट यही हो सर, मैले पठाएको यही हो, ठ्याक्कै यही कपी आयो, यो हेरिदिनुहोस्, माग्नेको निवेदन हेरिदिनुहोस्, माग्नेले प्रकाशनको भनेको छ, अख्तियारमा त्यही छापेको छ, कहाँ छापियो त, यो छापियो होला, उसले लग्यो होला, छापिए पनि त छापिएको रूपमा देखिन्छ, छापेको चाहिँ मैले अहिलेसम्म देखाएको छैन, यो मान्छेले लग्यो भनेको। यस्तो मिसअन्डरस्ट्यान्डिङ हुने सिचुएसनलाई चाहिँ तपाईँ अभियानको नेतृत्व पनि गरिराख्नु भएको छ, मैले व्यक्तिगत रूपमा तपाईँलाई पनि भनिराखेको छु, सामूहिक रूपमा भन्दा सबै साथीहरूलाई त्यो सबै एउटा सहज वातावरण यसरी क्रिएट गरौँ जसले गर्दाखेरि चाहिँ दिने पनि उत्साहित होस्। अझ उत्साहित, म त दिनेलाई उत्साहित बनाउने भन्दा पनि दिनेलाई बाध्यकारी बनाउनु पर्ने छ, त्यसलाई बाध्यकारी बनाउनेतिर लैजाउँ, माग्नेले पनि बाध्य हुने स्थितिमा पुर्याउँ। आयोगको काम त सहजीकरण हो, त्यो गर्छ, निश्चित रूपमा गर्छ, तपाईँले कुनै बिल्कुल आशंका गर्नु पर्दैन यसमा।
हस्, वास्तवमा अभियानकर्ताको गार्जेन भनेको राष्ट्रिय सूचना आयोग हो र सूचना आयोगले अभियानकर्ताले गरेका कामले टेवा पुग्ने भने पनि राष्ट्रिय सूचना आयोगलाई नै हो। त्यसरी बुझेर अगाडि बढ्न सक्यो भने साँच्चै राम्रो हुन्छ। र कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै स्वागत छ, धन्यवाद छ।
म आइसकेपछिको सम्भवतः यो छैटौँ हप्ता हो, 5 हप्ता म त्यहाँ कार्यालयमा गएर काम गर्ने गरेँ। यस अवधिमा भएका जति पनि काम कारबाहीहरू छन् र जुन ढङ्गबाट आयोग अगाडि बढ्न खोजेको छ त्यस विषयमा जानकारी गराउने प्लेटफर्म तयार गरिदिनु तपाईँलाई पनि धन्यवाद छ।
सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्रामा म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।